यही दिन चाहिँ मेरो पनि मस्त एक्सर्साइज हुनेवाला छ। हेलो, सम्पूर्णमा नमस्कार, साथै शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। आज चाहिँ एका बिहानै उठेर रेडी भएर पनि उकालोतर्फ लागेको। उकालो हिँडेकोले गर्दाखेरि शरीरमा एकदमै पसिना आइरहेको थियो। यो भनेको जाडो महिना हो, त्यही भएर जाडो पनि एकदमै छ। त्यहाँ एकैछिन रेस्ट गरेर पारीतिर हेरेको चाहिँ पारी चाहिँ घाम लागिसकेको रहेछ, तर म भएको ठाउँमा चाहिँ घाम लागिरहेको थिएन। कतिखेर आउँछ भन्दै वेट गरिरहेको थिएँ। अहिले चाहिँ म हामीले सधैँ बिसाउने ठाउँमा आइपुगिसकेँ। यहाँ आएर बिसाउन चाहिँ एकदमै मजा लाग्छ, किन भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ आधा बाटो लगभग कटिसकेको हुन्छ। आउने बेला चाहिँ हामीले खानेकुराहरू बोकेर लिएर आउने गर्थ्यौँ र यहाँ बसेर खाने गर्थ्यौँ। तर आज चाहिँ मेरो साथी छैन, एक्लै भए पनि मैले चाहिँ खाजा चाहिँ बोकेर लिएर आएको छु। यो चाहिँ मेरो खाजा हो। खासमा मलाई रेडबुल पिउन चाहिँ त्यस्तो मन पर्दैन, तर आज चाहिँ बोकेछु। तर बोकेको नि राम्रै भयो, किन भन्दाखेरि मैले चाहिँ पानीको बोतल बिर्सेर आएछु। त्यसपछि रेडबुल पिउँदै उकालोतिर लागेँ। फाइनली म चाहिँ हाम्रो सिस्टर बस्ने ठाउँमा पुगेँ। अनि यो क्युटवाला बेबी चाहिँ हाम्रो सिस्टरको छोरी हो। आइपुग्दाखेरि चाहिँ हाम्रो सिस्टरले खाना बनाएर नि रेडी गर्नुभएको थियो। त्यसपछि खाना खाएर हामी पनि घरधुरी सर्वेक्षण गर्नतिर लाग्यौँ। घरधुरी सर्वेक्षण गर्दै जाँदाखेरि जति पनि पूर्ण खोप प्राप्त गरेको बच्चाहरू थियो, उहाँहरूको घरमा चाहिँ हामीले पूर्ण खोपको स्टिकर टाँस्यौँ, जुन पूर्ण खोपको स्टिकर चाहिँ हाम्रो पालिकादेखि हामीलाई प्रोभाइड गर्नुभएको थियो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गोमा सिस्टर, म मात्र नभएर घरधुरी सर्वेक्षणमा चाहिँ उहाँले नि हेल्प गर्दै हुनुहुन्छ। अनि यता चाहिँ क्युट बेबी, जसले चाहिँ खोप तालिका अनुसार खोप पाइरहेछ। त्यसपछि पनि लगातार पूर्ण खोप प्राप्त गर्ने बालबालिकाहरूको घरमा चाहिँ हामी उहाँहरूको पूर्ण खोप कार्ड हेर्दै कन्फर्म गर्दै उहाँहरूको घरमा चाहिँ पूर्ण खोपको स्टिकर टाँस्यो। स्टिकर चाहिँ टाँस्नेवाला थिएन, त्यही भएर हामीले चाहिँ थम्पिनले ठोकेको, तर थम्पिन ठोक्दा कति ठाउँमा चाहिँ आफ्नो हात पनि ठोके। यता चाहिँ हाम्रो अन्डर 5 को क्युट क्युट बेबीहरू, जसलाई चाहिँ मैले फोटो खिचिदिन्छु भनेको हाँसेर पोज दिनुभएको रे, त्यही भएर मैले नि उहाँहरूको फोटो खिचिदिएँ। त्यसपछि म दुई ठाउँ खाजा खाएर ओह्रालोतिर लागेँ होइन, दुई दुई ठाउँ खाजा खाएँ, टन्नै अघाएँ पनि, अनि ढिलो पनि हुन्छ, अझै पाइक पर्ने ठाउँतिर डाटा कलेक्सन पनि गर्दै जानुपर्छ भनेर म चाहिँ खाजा पनि अझ बोकेर खाँदै पनि हिँडेको। फेरि हात धोएको छैन भन्नु होला, तर मैले चाहिँ अलरेडी हात धोएर पनि हिँडेको हो। रात पर्न लागिसक्यो, मलाई चाहिँ यो ओह्रालो झर्नु पर्ने छ, अनि तल तलतिर पाइक पर्ने ठाउँमा पनि अझै पूर्ण खोपको डाटा कलेक्सन गर्दै जानुपर्ने छ। त्यही भएर कति ठाउँमा भ्याइन्छ त्यति ठाउँमा चाहिँ मैले डाटा कलेक्सन गर्दै तलतिर झरेँ। अब बाटोमै पर्नेहरू त सजिलो हो, अलिक टाढा भएकोहरू त आज भ्याइँदैन, तर पनि 1 र 2 नम्बर वडा सकेँ आज, धेरै खुसी लाग्यो, किन भन्दाखेरि भोलि आउनु परेन नि त, माथिको एकै दिनमा सक्यो। त्यसपछि मैले पनि त्यहाँ पनि पूर्ण खोपको कार्ड हेरेर डाटा टिपेर पनि पूर्ण खोपको स्टिकर चाहिँ थम्पिनले टाँसेर पनि त्यसपछि चाहिँ म चाहिँ घरतिर लागेँ। अब चाहिँ रात पर्न लागिसक्यो, घर त जानै परिहाल्यो। फाइनल्ली म चाहिँ अफिस आइपुगेँ। अफिसमा थोरै काम थियो, त्यही भएर अफिस पसेको, घर नजिकै छ नि त, त्यही भएर अब चाहिँ घर जाने। So thank you so much everyone, bye bye, see you next video.